Hello everyone, welcome back to my YouTube channel. आज चाहिँ सेकेन्ड डे हो कालिम्पोङमा मेरो। हेर्नुहोस् न, बिहानको नजारा चाहिँ यस्तो यस्तो भइरहेको छ। मर्निङको भ्यू यस्तो मजाले देखिरहेको छ, हरियो वरिपरि यी खेतको नजारा, बाख्राहरू प्यापु गरिरहेको छ, यतानिर गाईले उहाँ उहाँ गरिरहेछ हो। त्यही हो, गाउँ बस्तीको दामी छ। निलो आकाश, मजा आउँछ। यहाँ त कसै बोलेकोहरू यताउता माथि तल कोही बोलेकोहरू सुन्दैन, खालि गाई बस्ती चरा चुरुङ्गीहरूको मात्रै आवाज सुन्छ हामीले चाहिँ। यहाँ चाहिँ माछा छ पुरा, हेर्नु न यहाँ माछाहरू देख्नुभयो, सानो सानो माछा। यो माछा चाहिँ बढ्दैन रहेछ नि त कि, यो चाहिँ यत्तिकै नानीको लागि खुसी हुन्छ भनेर उसलाई पालिदिएको। यो खानु पनि हुँदैन यति, यो बढ्दैन पनि अरे यो। अच्छा, यसलाई कस्तो दामी। यहाँ चाहिँ हामी दिनभरि सुत्छ। हामीले चाहिँ यहाँनिर यो छाता लगाइदिएको छ। अनि यहाँ धानहरू सुकाइराखेको छ। हिजोको एउटा एक 50 केजीको धान चाहिँ आज कुटिसक्यो, कुटेर ल्याए पनि सक्यो। अब यो चाहिँ अब भोलि पर्सितिर अलिक सुकेपछि चाहिँ लाने होला। यो चाहिँ हामी दार्जिलिङ पनि लानेछौँ धान काटेर कुटेर। प्लान्टहरू त यस्तो दामी दामी प्लान्टहरू त हामीले उता अस्ति गोर्खे हाटमा कति किनेको होइन, 200 300मा। यहाँ त यसरी फ्याला फ्याल्छ। ए हेर्नुहोस् न, यो प्लान्टहरू हामी कति स्याहारेर कत्रो के के गरिसक्यो। यहाँ यी जङ्गलै जङ्गलै भइरहेको छ, हाम्रोमा चाहिँ हुँदैन। यो प्लान्ट मेरो यत्रो कि अहिलेसम्म भएकै छैन। यसको प्लान्ट रहेछ, यो प्लान्ट होइन, यो फ्लावरै भएको रहेछ, तर मेरोमा चाहिँ फ्लावरहरू केही भएको छैन होइन। यस्तो छ। ए यस यहाँ त यस्तो दामी धुप्पीहरू। के भयो? ए कत्रो झ्याङ भइरहेको छ यो त झन्। के भयो? यहाँ आउनु नु। ए यहाँ हेर्नु, यहाँ कत्रो झ्याङ भइरहेको छ। यो तुलसी। ए यो अस्ति मेरो साथीले किनेको थियो, 200 कि 300मा किनेको। यहाँ यो भुइँमा छ। यो चाहिँ अम्बकको रुख हो, यो अम्बकको रुख हो। हामीले अम्बक पनि खाइसक्यो हो। यो त दिनभरि सुत्छ, रातभरि पनि सुत्छ हो, कामै छैन उसको। ला अब हामी त त्यहाँ पस्दैन त, हामी त नुहाइसक्यो त। तिमी चाहिँ कहिले बात गर्ने? औ।
धान हामीले चाहिँ यो लानु पनि उसलाई नै भन्नुपर्ने।
कसलाई? कसलाई भन्नु? ए अँ, भनिराख्न।
त्यतिबेला लानुपर्छ।
त्यहीँ छोडिदिनु अनि त्यहीँबाट।
छोड्नु त चोरी पो हुन्छ त।
ए हो र?
त्यहीँ पिसेर गाडीमा हाल्नुपर्छ।
के हो बेबी त्यो? औ औ।
उता अलिक बिचमा खेल, बिचमा मिडलमा खेल ल। म त फेरि रिसाउँछु नि फेरि।
ऊ यहाँ खेल न, यहाँ यहाँ आऊ न, यहाँ ऊ यहाँ। तिमी बन्दासँग रिसाएको? अँ, एङ्ग्री भएको? ए के चाहिँ गरेको त्यो? अब चाहिँ हामी भोगटे साट्ने। भोगटे गरममा भोगटे मिठो हुन्छ नि त हो। अब दुईवटा भोगटेको चाहिँ मजाले साँधेर खाने। अब यसको घाममा यस्तो दामी घाम लागिरहेछ नि त हो।
अब भगत चाहिँ खाने।
धान सब छरेछ हौ बेबी। कति काम हुन्छ मिसहरूको, तिमीहरूले देखेको थियो त्यहाँनिर भयो गयो भन्छ नि।
अन्त त अरे।
यहाँ आइज न यहाँ।
लसुन पनि हालेको भए चाहिँ दामी हुन्थ्यो, तर लसुन चाहिँ मैले देखिनँ नि त यसमा चाहिँ।
कहाँ देखिन लसुन चाहिँ? उयो भरि गोठभरि चाहिँ के हो त्यो?
त्यहाँ। त्यो गोठमा त को जान्छ हौ?
चुलामा पनि छ।
छैन, दामी भयो है।
अगाडि चाहिँ अब।
Yes, what happened? No, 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 no.
Yeah. No, no, no. No, no,
No, no.
No. Now the engine. It's coming from Aunt's house. Go see where this comes from. No it. No, no, yeah.
Okay.
Find the another.
Find. कहाँ? ये केराको थम्बा देउसुरे, ए केराको थम्बा देउसुरे। हो, केरा हेर न, ऊ पर कतिवटा रहेछ। आम्म, केरा काउन्ट गर्नुपर्छ। 1, 2, 3, 4, 5, 6। खै कहाँ देख्यो?
I want to look for that.
हाम्रो आगोमा चाहिँ के पाक्दैछ हौ?
दाना उयो हेर न अन्त।
दाना, oh my God.
ऊ
दामी। यहाँ त सब्जी पकाए पनि हुने रहेछ है। ऊ त्यो चाहिँ बिग्रेछ हौ है।
त्यहाँ पनि छ नि। यहाँ मासु पोल्नु छामा त।
ए,
यहाँ मासु पोल्नु।
ए अँ। ल हेर। अँ, साँच्चीकै साँच्चीकै। ल दामी देख्दो रहेछ। लड्नु चाहिँ नलड्ने फेरि। म त कहाँ?
तल हालिदिन्छु। खै कचिया?
यहाँबाट जान्छ।
यताबाट जान्छ हौ, यताबाट।
यसलाई त आइडिया पनि रहेछ त, ऊ यसरी बोक्नुपर्छ भनेर। उहिले बोकेको हो नि त है, बोकेकै हो। त्यो लडेर त्यो खुट्टामा होला नि काँचिया साँचियाहरू। अनि हामी चाहिँ दाल टिप्नु गएको अब चाहिँ। दार्जिलिङबाट ल्याएको अरे है दाल टिप्नु चाहिँ। नि बाटो चाहिँ यस्तो छ, हामी लड्यो भने चाहिँ ऊ तल पुग्छ है। हामी त अघि भगटे टिप्नु ऊ तल गएको।
खै मनिषा?
आलु स्वेटर लाउनु गएको छ, जाडो भयो अरे। जाडो त भयो कि।
यताबाट, यताबाट, यताबाट।
कताबाट?
यता, यता, यता।
ऐता ऐता ऐता।
मालिकनीले बाटो। म त अस्ति कति वर्ष बाद लुनुसँग आएको।
अँ।
आफ्टर अ लङ ग्याप चाहिँ क्या त लुनुसँग आएको नि हौ अस्ति। त्यो फेरि
यो बाटो।
अँ, लडीबडी गरेको नि त। त्यो फेरि यहाँनिर कि मजाले लडीबडी।
यो सब धान काटेको अस्ति धानको। कालो दाल हो कि के दाल हो? कालो दाल। कालो दाल चाहिँ टिप्नु गएको हामी। आयो हामी। ए, यहीँ हो।
होइन, यहाँदेखि टिप्दै जानुपर्छ नि अब।
खै कुन चाहिँ हो चाहिँ कालो दाल चाहिँ?
बर्मा धनियाँ पनि छ यहाँ। बर्मामा। ए, दाल त सबै टिपिसकेको। ए धनियाँ ल।
खै।
त्यो आलिको टिप्ने पहिला।
भोटे धनियाँ हौ, बर्मा धनियाँ अरे।
बर्मा धनियाँ, भोटे धनियाँ होइन यो खास चाहिँ।
हो, यसलाई एकछिन यहाँ राखिदिनु पर्यो, अहिले जाने बेलामा लानुपर्छ।
कचिया। यसरी यहाँ हेर, यो डन्डे यो छ नि, यो भयो होइन, माथि टिप्नु हुँदैन, यसरी मुनि।
ए
बोट
बोटै उखाल्नुपर्छ यो।
दाल त यस्तो पो भएछ है।
यो त कुट्नु पऱ्यो नि त अन्त।
सुकेको नि, त्यही त सुक्नु।
सुकेको छ, सुकेको हो।
अब यो सुकेपछि चाहिँ यो घाँस, यो दाल हुन्छ।
कालो दाल क्या दामी छ। दाल त कस्तो दामी हुन्छ।
अन्त मैले त दाल त देखिनँ, पत्तै मात्रै देखेँ त हौ।
यो दाल मैले सोचेरै सिद्रा ल्याएको छु। मैले आज
दाल चाहिँ कहाँबाट निस्किन्छ अन्त? यो त पत्तै पत्ता मात्रै छ त हौ।
तेरो बाउको आँखा पड्का न।
खै?
यी यो हो नि त दाल, यी।
ए झुसुले जस्तो रहेछ नि त है।
यी।
ए अँ, अच्छा।
यो बहिनी त काँटावाला सब्जी क्या है भन्दो रहेछ, हमको नहीं पता है।
ए यो त म चाहिँ झुसुले जस्तै देखेर पो त।
तेरो बाउको आँखा पड्का नि त।
भन्दैन यहाँ बहिनीलाई।
बाउको आँखा पड्काउने अरे, बाउको आँखा त उहिले पड्केको है मैले। त्यही त
अनि यहाँ चाहिँ हाम्रो खेतालाहरू लागिरहेको छ।
बाउको आमाको लाग्छ
हाम्रो यहाँ खेतालाहरू लागिरहेछ, दाल टिप्न बिजी छ सबैजना।
तिमी त हावाको भ्लग नबनाउ त बनाऊ।
हो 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 रे हो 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 रे हो हो, होइन?
बनाउनु दिनुहोस् न। पेपर काट्नु छोडेर चाहिँ दाल टिप्नु आएको
पेपर सेपर सब काट्नु छोडेर चाहिँ दाल टिप्नु आएको
पेपरमा पनि अन्तखेरि volcanic mountain is like our stomach digestive system लेखेको छ। अन्त के काट्नु म पेपर,
है।
त्यो
उसले 10 दियो अब त्यो मिक्स
मिक्सअप गर्दैछ उसले।
त्यसले खासमा हाम्रो भुँडीमा गुरुरु भएको जस्तो भुर्र निस्किन्छ भनेको होला कि, तर अब
त्यसको ठिकै हो कि त्यसमा जुन त्यसमा राम्रै दिएको थियो होला कि त्यसमा चाहिँ अब अलिकति
सोचाइ चाहिँ राम्रै रहेछ नानीको।
तिमीहरूले छोड्दैछ है, दालहरू छोड्दैछ।
त्यो चाहिँ क्लियर गर्दै आइज न अन्त छोडेको।
सुनै म्याडमले भनेको छ
कचिया हुनेले काट्नु पर्यो नि त। अब कचियाले त कहाँ काट्छ हौ अन्त यो
कचियाले होइन हौ, हातले यो कचियाले हुँदैन, आलीको मात्रै हो।
दाल चाहिँ खाने भयो, दाल खाने भयो
म आएको भए त यो सब पात सुकेको भन्थे रहेछु।
चियापत्तासँग।
म आएको भए त यो सब पात सुकेको भन्थे रहेछु। दाल रहेछ खासमा चाहिँ है, सब सुकिसकेछ नि हौ बिचरा।
त्यसलाई के प्लान्ट भन्छ कान्छी?
अन्त यो त सुक्नै पऱ्यो नि त दाल त।
ए कहिले रोपेको भेना यो? कति महिना लाग्छ यो हुनुलाई?
अगस्त।
अगस्तमा रोपेको, August, September, October, November, December,
ए चाहिँ
तेरो बाउको
4 महिनामा।
बस्तीमा किन लाउँछ भने यो चाहिँ लेगुमिनस प्लान्ट हो, बुझ्यो।
हजुर।
यसको चाहिँ नाइट्रोफिक्सेसन ब्याक्टेरिया चाहिँ यसको जरामा हुन्छ, बुझ्यो।
ब्याक्टेरिया चाहिँ हजुर
न्युड्युल्सहरू हुन्छ, त्यसले
हजुर
निड्युल्स होइन, नोड्युल्स हो त्यो।
गर्दाखेरि नड्युल्सहरू हुन्छ।
हजुर
त्यसले गर्दा चाहिँ यसले चाहिँ दालले चाहिँ जमिनलाई मलिलो राख्छ।
This call कालो दाल,
जुनै पनि पल्सेसहरू
हजुर।
अर्ग्यानिक फर्टिलाइजर होइन।
natural fertilizer, not organic, natural fertilizer. तिमीले यो दाँतको दबाई, दाँत दुखेको छ यो चपाउ त, पर यसरी दाँतले चपाउ त, चपाउ चपाउ न, क्रम क्रम चपाउ चपाउ न, क्रम क्रम।
हुन्छ त्यसले दाँत दुखे।
त्यहाँदेखि एकछिन राख, पिरो दाँतको किरा सब मारिदिन्छ।
हामी त बस्तीमा दबाई पाउँदैन,
हामी त म चाहिँ वैद्य हो कि वैद्य।
हामी त्यस्तै खान्छ, हामी त्यस्तै जान्छ,
पिरो भयो लगाइराख राख पर।
अँ टिम्बुर जह,
डक्टरकोमा जाँदैनौँ, हामी
टिम्बुर जस्तै भयो।
अझै अहिले तिम्रो दाँत दुखेको चट्टै हुन्छ।
त्यस्तै खान्छ। दाँत दुखेको चट्टै पार्ने दबाई छ। को कोलाई चाहिन्छ आउनु होला हाम्रो बारीमा।
ए फ्याँक्यो पो।
आम्बो कस्तो भयो नि त।
ए हावा हावा तिम्रो हावाको कुरा नगर।
है
पोइजन भयो भने त फेरि भेनाले यहीँबाट लानुपर्छ नि लास्ट मेरो।
यी गाडी चाहिँ कसले हाल्छ हौ?
ऊ झरिहाल्छ नि यो बाजेको बाजेको हुन्छ ऊ बाजे यहाँ।
बाजे छेउमा there is a place near बाजे।
यो सुक्खा पत्ताहरू जलिहाल्छ जस्तो यत्रो
त्यस्तो चेरी ब्लसम अरे। आम्माम, यो त सुकेर त केही छैन त अन्त है।
यो तपाईँ टाढो भयो नि त।
होइन, टाढो हुँदैन नि।
तर होइन, छेउमा गएर टुप्पै मात्रै खिचेको भए चाहिँ त्यहीँ अझै जुम गरेर यस्तो खिचेको भए झन् दामी होला।
ए यहाँदेखि जाउँ चाहिँ अब।
यो त कहाँ देख्छ त चेरी ब्लसम, दुखिया र चेरी ब्लसम।
दुखिया चेरी ब्लसम अरे।
राम्रो चेरी ब्लसम हेर्नु।
भोगटे चाहिँ हाम्रो यहाँ भुइँभरि छ हो। भोगटेको रुख चाहिँ हामीले अघि यहाँ चाहिँ छ हाम्रो भोगटे चाहिँ यस्तो ए लटरम्मै फलेर चाहिँ भुइँभरि झरिरहेछ है। ज्यादा भएको नि त। हजुर। आमामामा, त्यो त एक्लै भएर त कराउँछ हौ।
भरे त चिसो।
हामी छेउमा छ भने चाहिँ होइन, हामी छेउमा छ भने कराउँदैन त्यो।
भोलिदेखि एकजना छेउमा बस्नै ल्याउनु पऱ्यो त है। भरे मनिषालाई।
कुरौनीहरू कुरौनी भएर।
लड्छ है, लड्छ है।
उल्टा गऱ्यो नि हामीले है, अघि तलबाट माथि आउनु पर्ने रहेछ।
औ मनिषा।
मेरो लिमिट पार भयो यो।
आउने आमामा त्यो त।
म दिउँसो चाहिँ मजाले लडी लडी गर्थ्यो होला मेरो छोरीलाई।
घोप्टो पर्छ है अहिले। ओ ओ ओ ओ।
डोको बोकेर चाहिँ त्यसरी जान्छ अरे। खै।
चिप्लियो त्यो। यताबाट दिदी, यताबाट। This way, this way.
आम्बो, अझै त्यो गराम रहेछ।
उला।
Get out of there!
अँ।
Get out.
Come out भन न। बोलाउ न।
What's going on?
ला। ला। कहाँ गएको होला है?
फेरि गयो। 1, 2, 4, 5,
माया गर न। Thank you for watching my video. आजलाई यति नै। तपाईँहरूलाई म फेरि पनि भोलि यो कालिम्पोङको बस्तीको नजारा म फेरि भोलि भेटाउने छु, देखाउने छु, हेरिदिनुहोस् होला है त। Bye, take care, love you all.